बाबा नौ डाँडा काटेर खान्छु खाना आँसु साटेर।
हे सुखी होल्यौ ख्याल खुसी थिएन, यस्तो होला यो मनमा थिए।
हे ज्वाइँलाई पनि मैले केही भन्दिन, माइतीदेखि म टाढा बन्दिन।
हे खुसी तिम्रो मुहारमा लोभ भयो, मलाई पनि जीवनभर खोप भयो।
हे मनमा पीडा दबाएर हाँस्या छु, बा आमाको मुख हेर्दै बाँच्या छु।
हे जन्म दिएको भएन केही निशा, तिम्री आमा रोइरहन्छन् बारम्बार।
नमस्कार हजुरहरू सम्पूर्णलाई सृष्टिलोक मजेरीको नयाँ श्रृङ्खला लिएर म सुभद्रा पौडेल उपस्थित भइसकेकी छु। आज धेरै ठाउँबाट कलाकारहरू, वाद्यवादक कलाकारहरू उपस्थित भइसक्नु भएको छ। हामी सबैको परिचय क्रमशः दिँदै दोहोरी सुरु गर्न चाहन्छौँ। आज महिलातर्फ म आफै लिड गर्दैछु भने मलाई पुरुषतर्फ गाएर साथ दिँदै हुनुहुन्छ आदरणीय बुवा हुनुहुन्छ, भोजभक्त कंडेल हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी मलाई भाका छोपेर सघाउन बसिरहनु भएको छ लक्ष्मी तिमल्सिना हुनुहुन्छ मेरो दायाँपट्टि भने मेरो बायाँपट्टि हुनुहुन्छ सङ्गीता अधिकारी, दुवैजनालाई स्वागत गर्न चाहन्छु। उता हाम्रो भोजभक्त बुवालाई भाका छोपेर सघाउँदै हुनुहुन्छ प्रदीप चौलागाई हुनुहुन्छ, त्यसै गरी कमल श्रेष्ठ खर्केली हुनुहुन्छ भने हाम्रो अब वाद्यवादक दाईहरूको परिचय दिन चाहन्छु। दाईहरू आफै परिचय दिनुहोला। यहाँ किबोर्डमा हुनुहुन्छ।
नमस्ते, मेरो नाम आइतसिङ तमाङ।
उता मादलमा हुनुहुन्छ।
नमस्ते, मेरो नाम आइतराम तमाङ।
अर्को मादलमा हुनुहुन्छ।
नमस्कार, म राजु तमाङ।
त्यसै गरी हाम्रो बाँसुरीमा हुनुहुन्छ।
नमस्कार, म छत्र तमाङ।
सबैजना वाद्यवादक कलाकारहरूलाई पनि एकमुष्ट रूपमा स्वागत गर्दै आजको भाकातर्फ लाग्न चाहन्छु। मेरो आफ्नै भाका छ, सुन्नुहोला दिएर चित्त भन्ने भाकाबाट आज हामीले लाइभ दोहोरी गाउँदैछौँ। के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। सुरु गरौँ है त दोहोरी। क्यारे सुनाउ जीवनको कहानी, सबले भन्छन् हाइ हाइ छ नानी, क्यारे सुनाउ जीवनको कहानी, क्यारे सुनाउ जीवनको कहानी। हे जन्म लिए 45 सालमा, दुःख पाए अहिलेको कालमा। जन्म लिए 45 सालमा, दुःख पाए अहिलेको कालमा। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारे सुनाउ जीवनको कहानी।
छोरीको चिन्ताले मर्छु। असल केटो घरमा गरेको बिहा, यो छोरीको चिन्ताले मर्छु। सबले भन्छन् हाय हाइ छ नानी, सुनाउ तिम्रो जीवनको कहानी। सबले भन्छन् हाय हाइ छ नानी, सुनाउ तिम्रो जीवनको कहानी, सुनाउ तिम्रो जीवनको कहानी।
हे दियौ बाबा नौ डाँडा काटेर, खान्छु खाना आँसु साटेर। दियौ बाबा नौ डाँडा काटेर, खान्छु खाना आँसु साटेर। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी, क्यारी सुनाउ जीवनको कहानी।
हे सुखी होल्यौ ख्याल खुसी थिएन, यस्तो होला यो मनमा थिएन। सुखी होला ख्याल खुसी थिएन, यस्तो होला यो मनमा थिएन। सबले भन्छन् हाय हाइ छ नानी, सुनाउ तिम्रो जीवनको कहानी। सबले भन्छन् हाय हाइ छ नानी, सुनाउ तिम्रो जीवनको कहानी, सुनाउ तिम्रो जीवनको कहानी।
हे घर खानी मन मलाई नि थियो, कर्मै खोटी भाग्यले ठग्दियो। घर खानी मन मलाई नि थियो, कर्मै खोटी भाग्यले ठग्दियो। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी, क्यारी सुनाउ जीवनको कहानी।
हे यो बुझ्या भए यो छोरी दिन्थे काहीँ, बैमान रहेछन् त्यो मेरो पापी। यो छोरी दिन्थे काहीँ, बैमान रहेछन् मेरो पापी। सबले भन्छन् हाय हाइ छ नानी, सुनाउ तिम्रो जीवनको कहानी। सबले भन्छन् हाय हाइ छ नानी, सुनाउ तिम्रो जीवनको कहानी, सुनाउ तिम्रो जीवनको कहानी।
हे ज्वाइँलाई पनि मैले केही भन्दिन, माइतीदेखि म टाढा बन्दिन। ज्वाइँलाई पनि मैले केही भन्दिन, माइतीदेखि म टाढा बन्दिन। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी।
जीवनभर खोप भयो। खुसी तिम्रो मुहारमा लोप भयो, मलाई पनि जीवनभर खोप भयो। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी, सुनाउ तिम्रो जीवनको कहानी।
हे ज्वाइँ मोरोले छाडी गएपछि त आफन्त नि बोल्दैनन् मसित। ज्वाइँ मोरोले छाडी गएपछि त आफन्त नि बोल्दैनन् मसित। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी, क्यारी सुनाउ जीवनको कहानी।
हे बाँच छोरी यो कर्म अनुसार, मतलबी छ दुनियाँ संसार। बाँच छोरी यो कर्म अनुसार, मतलबी छ दुनियाँ संसार। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी, सुनाउ तिम्रो जीवनको कहानी।
हे न त शिरमा नन्द देउरा, कोहीमा रहन्छ मानवको बेहोरा। न त शिरमा नन्द देउरा, कोहीमा रहन्छ मानवको बेहोरा। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी, क्यारी सुनाउ जीवनको कहानी।
हे प्रणाम गर यो धरती जिमीलाई, भगवानले हेर्ने छन् तिमी। प्रणाम गर यो धरती तिमीलाई, भगवानले हेर्ने छन् तिमीलाई। भगवान हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी, सुनाउ तिम्रो जीवनको कहानी।
हे कस्तो भाग्य ईश्वरले केरा छन्, अहिलेसम्म उनैले हेरेका छन्। कस्तो भाग्य ईश्वरले केरा छन्, अहिलेसम्म उनैले हेरेका छन्। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी, क्यारी सुनाउ जीवनको कहानी।
हे जस्तै परोस् यो जीवन धान, बामा छौ केही चिन्ता नमान। जस्तै परोस् यो जीवन
पीडा दबाएर हाँस्या छु, बा आमाको मुख हेर्दै बाँच्या छु। मनमा पीडा दबाएर हाँस्या छु, बा आमाको मुख हेर्दै बाँच्या छु। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी, क्यारी सुनाउ जीवनको कहानी।
हे जन्म दिएको भएन केही निशा, तिम्री आमा रोइरहन्छन् बारम्बार।
जन्म दिएको भएन केही निशा, तिम्रै आमा रोइरहन्छन् बारम्बार। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी, सुनाउ तिम्रो जीवनको कहानी।
हे ती आमाको दुधको भारा तिर्न पाइन त्यही लाग्छ धिक्कार। ती आमाको दुधको भारा तिर्न पाइन त्यही लाग्छ धिक्कार। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी, क्यारी सुनाउ जीवनको कहानी।
हे कर्म गर जिन्दगी सुधार, तिमी बाँच त्यही हुन्छ उद्धार।
कर्म गर जिन्दगी सुधार, तिमी बाँच त्यही हुन्छ उद्धार। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी, सुनाउ तिम्रो जीवनको कहानी।
हे कति बाँचौँ यो मुटु जलाई बा, बाँच्नै मन लाग्दैन मलाई बा। कति बाँचौँ यो मुटु जलाई बा, बाँच्नै मन लाग्दैन मलाई बा। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी, क्यारी सुनाउ जीवनको कहानी।
तिमीलाई नखुवाई यो बाउले खाँदैन, बाँच छोरी यो जीवन पाइँदैन।
तिमीलाई नखाई यो बाउले खाँदैन, बाँच छोरी यो जीवन पाइँदैन। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी, सुनाउ
खोज्दै आउनेछ त्यो छोरो।
सानै छ त्यो मायाको डोरो, आमा खोज्दै आउनेछ त्यो छोरो। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी, सुनाउ तिम्रो जीवनको कहानी।
हे आमाको खै त्यसले जानेन, भेट्न गाथे बोल्न नि मानेन। आमाको खै त्यसले जानेन, भेट्न गाथे बोल्न नि मानेन। सबले भन्छन् हाइ हाइ छ नानी, प्यारी सुनाउ जीवनको कहानी। सबले भन्छन् हाइ हाइ छ नानी, प्यारी सुनाउ जीवनको कहानी, प्यारी सुनाउ जीवनको कहानी।
हे अहिले पडोस बुझोस् न बेसले, पछि साथ दिनेछ त्यसले।
अहिले पडोस बुझोस् न बेसले, पछि साथ दिनेछ त्यसले। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी, सुनाउ तिम्रो जीवनको कहानी।
हे नौ नौ महिना यही कोखमा राखेर जन्म द्याथे आदि पेट काटेर। नौ नौ महिना यही कोखमा राखेर जन्म द्याथे आदि पेट काटेर। सबले भन्छन् हाइ हाइ छ नानी, प्यारी सुनाउ जीवनको कहानी। सबले भन्छन् हाइ हाइ छ नानी, प्यारी सुनाउ जीवनको कहानी, प्यारी सुनाउ जीवनको कहानी।
हे सुखीसँग कटाउ है तिमीले रात, जे भए नि हामी छौँ तिम्रो।
सुखीसँग कटाउ है तिमीले रात, भए नि हामी छौँ तिम्रो साथ। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिमीले जीवनको कहानी। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी, सुनाउ तिमीले जीवनको कहानी।
हे रुन्न भन्छु आइहाल्छ आँसु, मन बुझ्दैन कसरी म हाँसु। रुन्न भन्छु आइहाल्छ आँसु, मन बुझ्दैन कसरी म हाँसु। सबले भन्छन् हाइ हाइ छ नानी, प्यारी सुनाउ जीवनको कहानी। सबले भन्छन् हाइ हाइ छ नानी, प्यारी सुनाउ जीवनको कहानी, प्यारी सुनाउ जीवनको कहानी।
हे एक्लै रुनु मनको पिर धुनु, दुनियाँ सामु झुकेर नरुनु।
एक्लै रुनु मनको
यही चिन्ताले रुँदैछु म पनि।
राम्रो भएको देख्दैछु सपनी, त्यही चिन्ताले रुँदैछु म पनि। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी, सुनाउ तिम्रो जीवनको कहानी।
हे सबै हिँड्दा मैले मन जला छु, बैशाखीमा यो जीवन चला छु। सबै हिँड्दा मैले मन जला छु, बैशाखीमा यो जीवन चला छु। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी, क्यारी सुनाउ जीवनको कहानी।
ए राम्रै होला हामीले त देखेको, यस्तै रहेछ कर्ममा लेखे।
राम्रै होला हामीले देखेको, यस्तै रहेछ कर्ममा लेखेको। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी, सुनाउ तिम्रो जीवनको कहानी।
हे मर्न पाए हुने थियो बेस, आफ्नै आँगन भएको छ परदेश। मर्न पाए हुने थियो बेस, आफ्नै आँगन भएको छ परदेश। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी। सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी, क्यारी सुनाउ जीवनको कहानी।
हे केही पाइँदैन जिन्दगी मरेर, देखाउ तिमीले प्रगति गरे।
केही पाइँदैन जिन्दगी मरेर, देखाउ तिमीले प्रगति गरेर। सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी।
सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी।
सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिम्रो जीवनको कहानी।
सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी।
सबले भन्छन् हाय हाय छ नानी, सुनाउ तिमीले जीवनको कहानी।
सबले भन्छन् हाइ हाइ छ नानी, क्यारी सुनाउ जीवनको कहानी। यो मेरो आफ्नै लय शब्द। हजुरहरूले मै दुखी भन्ने गीत धेरै मन पराउनु भएको छ। त्यही गीतबाट आज हामीले दोहोरी गाएका छौँ। गाउँदा गाउँदै एकदम भावविह्वल भएँ म, किनभने आफ्नै जीवनको घटनाहरू चाहिँ गीत मार्फत उतार्दै थिएँ। मलाई गाएर साथ दिनुहुने आदरणीय भोजभक्त कंडेल बुवा हुनुहुन्छ। म बुवालाई केही सोध्न चाहन्छु।
बुवा, कस्तो लाग्यो आज मसँग आएर मेरै भाकामा यसरी गीत गाउनुभयो? गाउँदा गाउँदै हामी सबैजना भावविह्वल भयौँ है। भाइहरू त भाका छोप्नै बिर्सिनु भयो क्या, मलाई हेरेर टल्ल पर्नुभयो। म पनि एकदमै भक्कानिएँ, किनभने आफ्नो वास्तविक जीवन कथामै गाइरहेको थिएँ। कस्तो लागिरहेछ हजुरलाई, कस्तो फिल भइरहेछ, यसो बताइदिनुहोस् न।
यहाँ भएको सबैलाई म नमस्कार गर्न चाहन्छु र सम्पूर्ण दर्शकवृन्दलाई पनि पुनः म नमस्कार भन्छु। सुभद्रा नानु, मैले तपाईँको गीत फर्स्टमा सुनेको थिएँ, यही लयको गीत धेरै मार्मिक थियो। अनि पछि खोजी पनि गर्दै गएँ, बुझ्दै पनि गएँ, जाँदाखेरि अलिअलि सतहबाट भने पनि मैले सबै कुरो थाहा पाएँ, झन् दुखी भएँ। अनि मलाई एकपल्ट हामी एउटा विशाल कार्यक्रम थियो काठमाडौँमा, त्यहाँ देखेपछि मलाई केही बोल्न पनि मन थियो, छेउमा गएँ तर बोल्न र केही पनि भन्न सकिनँ। तपाईँको अवस्था देख्दा मलाई के भन्ने भन्ने मलाई थाहा थिएन, म त्यत्तिकै भावविभोर भएर हिँडेँ। अनि अहिले पछि एकपल्ट तपाईँसँग सँगै समिट भएर केही गीत गाउँ अथवा एउटा मनको दुःख सुख पोखौँ भन्ने मलाई लागेको थियो। त्यो मौका आज नानीले नै दिनुभयो, यसमा म धेरै आभारी छु। अब फेरि फेरि पनि यसरी संयोग मिलेछ भने फेरि गाउँला। मलाई छोरी भनेर भन्न पाउँदा र यसरी थोरै समय भने पनि भावविभोर हुन पाउँदा मैले साँच्चै नै मेरो छोरी नै सम्झेको छु। र यो दुःख, यो पीडा हुँदा पनि हाँसेर त्यति उज्यालोसँग यो जिन्दगी बिताएकोमा म धेरै गर्व गर्छु। तपाईँको क्षमताप्रति मलाई साह्रै खुसी लाग्यो। यो आजको कार्यक्रम धेरै रोचक पनि लाग्यो। मेरो पुराना साथीहरू पनि भयो। अब हामी सँगै लक्ष्मीजी, सङ्गीताजी, त मेरो धेरै पहिलेदेखिको हाम्रो गाइरहने साथीहरू पनि यहाँ पाएँ। यो भाइहरूलाई पनि मैले देखेको हो, वाद्यवादक भाइहरूलाई खुसी लाग्छ। आज निकै रमाइलो महसुस भएको छ। म पनि धेरै दिनपछि अलिकति मन फ्रेस गरौँ भनेर आएको थिएँ। फ्रेस हुने खालको हाम्रो गीत थिएन, दुःख लाग्छ, आँसु बग्न खोजेको हो, तैपनि रोकेको हुँ।
हस् बुवा, धेरै धेरै धन्यवाद, आभारी छु हजुरप्रति।
हस्, सबैलाई नमस्कार।
मैले एक वचन बुवा आउनु न भन्ने बित्तिकै आउनुभयो, धेरै खुसी लाग्यो त्यसमा। हामी एकदमै भावविह्वल भएका छौँ सम्पूर्ण कलाकारहरू, त्यसै गरी सम्पूर्ण वाद्यवादक कलाकारहरू र प्राविधिकमा हामीलाई साथ दिँदै हुनुहुन्छ विश्वास पौडेल लगायत सम्पूर्ण सृष्टिलोक मझेरी युनिट बिदा हुन चाहन्छु। हस्, नमस्कार।